यहाँ चाहिँ फोटो सेसन सकाएर फेरि यतातिर लागेछौँ। बुढी, के हो, फोटो सिद्ध्याएन अझै? शीतल। अब हामी चाहिँ यहाँ अगाडितिर जाँदैछौँ। यताबाट उता हुँदै अब चाहिँ यतापट्टि निस्किँदैछौँ गाइस। यहाँ यस्तो यहाँ बच्चा खेल्ने ठाउँ पनि रहेछ। यहाँ शीतल ठाउँ, यहाँ बुढीलाई शीतल चाहियो अरे यहाँ।
ल बिचको छेउमा।
पर्ख न एकैछिन, शीतल आएपछि कहाँ भागेको फेरि? यस्तो यो फ्लावर्स पनि रहेछ। माथि चाहिँ यस्तो। बुढीको आज हावा निस्क्यो।
एसीवाला भए एसी छ यहाँ।
शीतल रहेछ यहाँ, मजासँग शीतला बस्न पाइयो। के को
ल बन्द गर, बन्द गर, 10:30 भयो, 11:30 भयो, बन्द।
बुढी बोल्नै छोडिन् त।
यहाँ चाहिँ लजमा फोटो खिचेर भिडियो खिचेन। ल 2 मिनट रेस्ट गर।
बुढी, अनि लङ ट्रिप कस्तो लागिरह त?
एकदम रमाइलो, गर्मी पनि साथै रमाइलो पनि, एक्साइटेड भइरहेको छु अझै।
एक्साइटेड भएको हो बुढी, साँच्चै नै एक्साइटेड भएको छिन्।
नयाँ ठाउँमा जानु।
अब यस्तो ठाउँमा आउँदाखेरि किन नआउनु पानी होइन?
फेरि गर्मी भए पनि चिसो हावा आउने होइन यो यता।
आज मात्रै चिसो हावा आएको
कति नै यहीँको बासिन्दा जस्तो कुरा गर्नु।
होइन, त्यो यस्तोमा चिसो आउँदैन क्या, प्रायः तातै आउँछ।
हो?
गाइस, कस्तो लागिरहेछ भिडियोमा कमेन्ट पनि गर्नु होला। यो हाम्रो जेद्दा टुरको भिडियो हो र हजुरहरूलाई म यो अगाडिसम्म फेरि लिएर जाँदैछु, हेर्दै गर्नु होला भिडियो है त। एकछिन एकछिन रेस्ट गर्दै हामी चाहिँ यसरी थचक्क बस्दै त्यहाँ जाँदै गर्दैछौँ।
यादै भएको छैन।
गर्मी भएको याद छैन?
त यति गर्मीमा पनि कति झगडा परिसक्थ्यो होला।
बुढी यहाँ रमाएर उत्पात छ आज। केही भन्न चाहन्छौ त एक्साइटमेन्टको बारेमा?
एकदम बाबा, thank you so much, मलाई यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो। त्यो गर्मी, हामी 9 घन्टाको ड्राइभिङ गरेर आएको।
9 घन्टा, 9.5 घन्टा नि।
9.5 घन्टाको, अब दसैँ घन्टा भनौँ होइन, 2 घन्टा रेस्ट, 8 घन्टा चाहिँ नन स्टप ड्राइभिङ, 2 घन्टा रेस्ट, हामीले 10 मिनट 15 मिनट गर्दै। अनि यो माहौल चाहिँ मलाई आज एकदम रमाइलो भयो, अस्ट्रेलिया गएको फिल भइरहेछ। एकदम रमाइलो यो ठाउँ। I love, bye.
अहिले चाहिँ मैले बुढीको यहाँ भिडियो बनाइदिँदैछु। बुढीको ह्याट अलमोस्ट उडाइसकेको थियो। यस्तो छ guys, on vacation my wife video.
On vacation my wife video. Video.
क्या दामी दामी सिनारी रहेछ बुढी। ओ my Lord, ल सुपर छ, सुपर।
मोबाइलमा आफै बनाउँछु।
गाइज, हेर्नु त यो पछाडिको दृश्य कस्तो दामी है बुढी, कस्तो लाग्यो त?
हजुर, एकदम रमाइलो। गर्मी त अलिकति चिसो हावा चलेको है, अरू बेला तातो चल्थ्यो नि, हावा आएर चिसो।
चिसो हावा चल्यो आज चाहिँ। हामी लकी लकी मान्छे, यस्तो बिचमा चाहिँ तातो हावा नै चल्छ प्रायः जसो यो कर्निसरमा।
कोही छैन है, एक दुईजना बाइक
अहिले खाली पनि छ, एकदम दामी खाली पनि छ। सो हामी फ्रिली भिडियो पनि बनाइरहेको छौँ गाइज। ओ my God, साँच्चै नै रियली असम दृश्य छ। मस्त मस्त कलन्दर।
गर्नु न मसँग।
यो होटलहरू भयो। अब हामी फेरि यहाँ अगाडि उयो ठाउँमा जाँदैछौँ, त्यतातिरको दृश्यहरू हजुरहरूलाई देखाउँछौँ। बुढी चाहिँ यता बुढी पुरा मलाई छोडेर भागे भागे गरिरहेछ। अब है यस्तरी है, मलाई फोटो भिडियो त्यस्तो छैन, म भिडियो मात्र बनाउँछु प्रायः जसो है त।
बाबाको हजुरको चाहिँ खै त फोटो र भिडियो? बाबा फोटो भिडियो खै त?
अनि ल यस्तो छ। अब म अगाडि प्लानिङ गरेर देखाउँछु है हजुरहरूलाई।
ए अगाडि
अब चाहिँ हामी यहाँबाट अगाडि हिँड्दैछौँ। बुढी एक्लै भुतभुताउँदै हिँडिरहेछ, खै के भने थाहा छैन। यहाँ गर्मीले ढल्ने बेला भएको छ गाइस। अघि हामी फोटो सेसन गरेको ठाउँ त्यो भयो, त्यहाँबाट हामी यसरी आएर अब चाहिँ यहाँ एकछिन रेस्ट गरौँ, अनि त्यसपछि अगाडि बढ्छौँ। ओहो
गर्मी, यस्तो गर्मी घरमा
हाई गर्मी आज गाइस, पुरै यस्तो छ, तर हावा चाहिँ चिसो चिसो छ, गर्मी चाहिँ लास्टै गर्मी छ गाइस।
चिसो हावा चलेर
अब हामी चाहिँ यता अघि त्यहाँ एकछिन रेस्ट गरिसकेपछि अगाडि हिँड्दैछौँ। यो चट्ट समुद्रको दृश्य भयो, यतापट्टिबाट यो वाकवे भयो। सर यसरी चाहिँ हिँड्नको छुट्टै मजा छ, आनन्द छ। अब म हजुरहरूलाई यतापट्टिबाट देखाउँछु। अलिकति समुद्रको छाल, खासै छाल छैन आज, हावा त्यति छैन, बेगले चलेको छैन। सो अनि बिचबिचमा यी खजुरका बोटहरू, नरिवलका बोटहरू छन्, अनि बस्ने ठाउँहरू बनाइदिएको छ, कफी पिउने ठाउँहरू छ। यसरी यो सेडहरू पनि बनाइदिएको छ ताकि यहाँ सेडमा बसेर आनन्दले यो दृश्य अवलोकन गरून् भनेर। ओभरअल एकदम राम्रो लाग्यो जेद्दा यो कर्निस एरिया यति राम्रो बनाएको रहेछ केएसए अर्थात् साउदी सरकारले। यति राम्रो एरेन्जमेन्ट, निकै मनमोहक लाग्यो। अझ साँझमा हेर्दाखेरि अझ राम्रो देखिन्थ्यो होला। अब म साँझमा टाइम मिल्यो भने हामी आउँछौँ, साँझमा कस्तो देखिन्छ अवश्य भिडियो बनाउने नै छु। हेर्नुहोस् त गाइस, वा यहाँ यस्तो यस्तो प्लान्टहरू पनि लगाएको छ। यो बस्ने ठाउँ, मजाको बस्ने ठाउँ छ। यहाँ बच्चाहरूको खेल्ने एरिया पनि छ। यहाँबाट चाहिँ एकदम हावा चलिरहेको छ गाइस। हावाले चाहिँ एकदम जोडतोड अहिले फ्लेक्चुएसन छ हावा। हामी करिब करिब यो होटलको नजिक नजिक आइपुगेका छौँ। यहाँ बुढी कता हो? यहाँबाट अघि हामीले भिजिट गरेको दृश्य यस्तो देखिन्छ गाइस। बुढीलाई यहाँबाट चट्ट एउटा फोटो खिच्दैन मन लाग्यो मलाई, फोटो खिचिदिइहाल्छ है त। ल यता बस
ब्लेजर ल्यायो नि।
गाइस। यो दृश्य बुढी उतातिर एकदम इन्जोय गरिरहेछन्। ल अनि यहाँ यो छाल, यो होटल, आहा निकै राम्रो छ है।
अगाडि।
बाबा, उता एउटै हो।
होइन नि, अगाडि राम्रो छ, अगाडिसम्म जाऊँ न।
त्यो छालको नि खिच्नु
खिचिरहेको छ। कहाँ कहाँ
मास हाउसमा हौ। त्यो
छ र?
खानेकुरा
बुढीलाई साह्रै पानी प्यास लाग्यो अरे। अब यहाँ हेरौँ है त, पानी पाउँछ कि पाउँदैन।
पानी लाग्यो क्या, आफूले हुनै सकिनँ।
त्यसै शीतलमा बस्छ। यो अगाडि चाहिँ गेम जोन रहेछ गाइस। यहाँबाट यो होटल निकै मनमोहक देखिँदो रहेछ। यहाँबाट अगाडि जान्छौँ हामी अझ। कोन जोन रे, आइसक्रिमको पो रहेछ। म गेम जोन भनेको कोन जोन रहेछ। सो आइसक्रिम पाइन्छ होला त्यहाँ। यहाँ मार्केट रहेछ, सानो मार्केट। पानी पाइन्छ कि हेर्नु जानु पऱ्यो। केही खानेकुरो भएदेखि खानु पऱ्यो। बुढी रन्थन्ने र उत्पात छ।
त्यसो लागेन।
लाखानतिर यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ गाइस, हेर्नुहोस् त।
मेरो गाउन त एकचोटि लाउँदैमा पुरै मैलो दागै दाग।
गाउन भनेकै त्यही त हो नि। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ होटल। त्यो खुल्ला छ कि छैन पनि मार्ट यहाँ रहन चाहिँ रहेछ। मार्टमा जाऊँ हेरौँ, खुल्लै छ छैन होला खुल्ला। चेक गर त। ओहो, कालो बिल्ली आयो नि त, डेन्जर बिल्ली। ठेट।
आउनुहोस् न बाबा,
हामी चाहिँ मार्टमा छैन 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 हो त।
मान्छे छ नि त भित्र।
ल पुस ल ल, हामी चाहिँ अब मार्केटमा आयौँ सर।